बिरामीहरूलाई निःशुल्क अटो सेवा हो क्या मेरो अटोमा चाहिँ फ्री नै हो, लगिदिइहाल्छु हजुरहरूलाई म हस्पिटल है। यो सानो नानीलाई बिचरा बाबुलाई, बिचरा नानीलाई क्यान्सरको बिरामी रोग लागेको रहेछ बिचरा है। कहाँदेखिबाट आउनुभयो दिदी हजुरहरू? जाजरकोटबाट। ए
यति सानो बच्चालाई हुन्छ?
त्यही त, यति सानो बच्चालाई धरी पाठेघरमा क्यान्सर भन्नुभयो है, मलाई एकदम दुःख लाग्यो बिचरा बिचरा दिदी है। त्यही पनि सानो सानो बच्चालाई हेर्नु न क्यान्सरको बिरामी भनेर मलाई पनि एकदम दुःख लाग्यो बिचरा दिदीले सानो बच्चालाई लिएर आएको देखेर। कतिचोटि आउनुभयो दिदी अहिलेसम्म? एक वर्ष लागिसक्यो।
हेर त, यति सानो बच्चालाई पनि।
हजुरको घरमा को को हुनुहुन्छ? आउनुभयो हजुरहरू? सल्यानबाट आउनुभयो। हजुरहरू पहिला आउँदा यस्तो केही सेवा थाहा पाउनु भएको थियो? अनि मैले चाहिँ यो काम गरेको दिदीलाई पनि विश्वास लागेको रहेनछ। दिदीले चाहिँ यहाँको अटोवालाहरूले 300-400 लिन्छ, हामी म्याजिक खोजेर म्याजिकमा जान्छौँ भनेर गइरहनु भएको थियो। मैले दिदीलाई जबरजस्ती लिएर आएर मेरो अटोमा टाँसेको ब्यानर देखाएँ। अनि त्यसमा चाहिँ अगाडिपट्टि टाँसेको देखाएपछि दिदीले बल्ल पत्याउनु भयो। अनि बल्ल अहिले दिदीहरूलाई मैले क्यान्सर अस्पताल लाँदैछु। बिरामी चाहिँ यहाँनिर को को हुनुहुन्छ नि?
बिरामी चाहिँ एकजना मेरो बाबु छ।
हजुर।
उहाँ दुईजना बिरामी हुनुहुन्छ।
ए।
अनि हामी चाहिँ सल्यानबाट आएको, एकदम राम्रो लाग्यो यो चाहिँ। हजुरले गर्नुभएको काम चाहिँ एकदम सराहनीय छ। यस्तै अरू साथीहरू पनि यस्तो मन भएका साथीहरू भेट्यो भने झनै राम्रो हुने थियो, यस्तो गर्दै
त्यही त, मैले चाहिँ के भन्दा टाढा टाढाबाट आउने बिरामीहरूलाई चाहिँ भनौँ न एकदमै पैसा कम हुन्छ र त्यही माथि क्यान्सरको त उपचार गर्दा गर्दा पैसा धेरै सकिसकेको हुन्छ। उहाँहरूको लागि केही गरौँ, केही सुविधा गरौँ भनेर मैले यो काम गरेको हो। अब आगामी दिनहरूमा नि हजुरहरू आउँदाखेरि फेरि सम्झिनु मलाई। बिहान मैले चाहिँ प्रत्येक दिन बिहान 7 बजीदेखि चाहिँ 10 बजीसम्म निःशुल्क अटो सेवा हो होइन। 10 बजेपछि मैले जति पनि बिरामीहरू बोकेर कमाएको पैसा छ नि, अबको दिनबाट चाहिँ मैले बिरामीहरूबाट बोकेको पैसा चाहिँ 10 बजेपछि मैले यो डोनेसन बक्समा 10% चाहिँ मैले बिरामीहरूको लागि छुट्याउने पनि सोचिसकेको छु है। हजुरहरू सबैजनाले साथ सपोर्ट माया गरिदिनु भयो भने अझै अझै राम्रो राम्रो काम गर्दै जान्छु नि त बिरामीहरूको लागि मैले।
एकदम राम्रो काम गर्नुभएछ, अझै राम्रो होस् है। हजुरले गर्ने एकदम हजुरको मन चाहिँ एकदम खुल्ला दिलको रहेछ, यसलाई चाहिँ हामी धेरै धेरै।